गुड मर्निङ हजुरहरूलाई। आजको ओपिडी सुरु हुने बेला भयो। बिहानै योगा पनि गरियो अनि त्यसपछि थोरै जिम पनि गरियो। त्यसपछि आजको हाम्रो हेल्थ रिसोर्टमा के रहेछ त ब्रेकफास्ट हेरौँ है त। यो कोदो फापरको सुप हो, त्यसमाथि अङ्कुरित गरिएको मेथी मुङ पनि हालिएको रहेछ है। अङ्कुरित गरिएको अङ्कुरितको सुप एकदमै पोषक हुन्छ। एउटा अन्डा अनि तिलको सानो लड्डु अनि पिनटको पनि सानो लड्डु र नेपाली लोकल केरा परेछ। चना, मुङ र मेथीलाई यत्रो यत्रो उम्रिने गरी राख्ने, भिजाएर 2-3 दिनमा एक दिन भिजाउने, त्यसपछि कपडामा राखेपछि पानी छम्केर उम्रिहाल्छ। त्यसमाथि थोरै गाजर बिन्सहरू केही थप्ने, कोदो फापर थोरै बिना तेल, मन एकदम म जस्तै फिट हुनुहुन्छ भने थोरै घिउ चाहिँ राख्न पाउनुहुन्छ, होइन भने बिना फ्याट भुट्ने र पानी हालेर उमालिदिने। आफूलाई मन परेको मसला हाल्नुहोस्, मसला हाल्दै नहाले पनि हुन्छ। फर्स्ट क्लास यो जाडोलाई सबैभन्दा पौष्टिक, सम्पूर्ण मिनरल भएको, भिटामिनहरू भएको, त्यसमाथि एक्सर्साइज गर्ने म जस्तोलाई चाहिने प्रोटिन समेत भएको यस्तो सुप चाहिँ तपाईँहरूले घरमा बच्चाहरूलाई रेगुलरली खुवाउनुहोस् न। अनि यो पिनट खानालाई तपाईँले कुर्नै पर्छ माघे सङ्क्रान्ति भन्ने छैन। हजुरहरूको ब्रेकफास्ट के थियो यसो पोस्ट गर्नु होला है, फोटो पोस्ट्याउनु होला।